अमेरिकामा मानिसहरू यति धन सम्पत्ति भएर पनि मानिसहरू चाहिँ उनीहरू अझै पनि संसारमा नम्बर 1 रहेछन्। चिन्ता गर्ने व्यक्तिमा नम्बर 1 पोजिसन ओगटेको व्यक्ति रहेछन्। व्यभिचारमा मात्रै होइन है, नम्बर 1 चाहिँ चिन्ता गर्नेमा पनि अमेरिकनहरू चाहिँ 1 नम्बरको स्थान ओगटेको छन्। पैसा भएर पनि मान्छे के अरे चिन्ता गर्छ, कार भएर पनि, घर भएर पनि चिन्ता गर्ने गर्दछ मान्छेले। तर मान्छेको जीवनमा चिन्ता त आउँछ नि, आउँछ कि आउँदैन? दाजुभाइहरू, आउँछ कि आउँदैन? तर अब त्यो चिन्तालाई कसरी हामी समाधान गर्ने, how we can handle the worry and the anxiety, हाम्रो जीवनमा कसरी चाहिँ त्यो चिन्तालाई हामी समाधान गर्ने भन्ने विषयमा आज हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। आउनुहोस् त, तपाईँले मैले धेरै भएको छ, आउनुहोस् हामी बाइबल लिएर उठौँ। मर्कुस सुसमाचार, मर्कुसले लेखेको सुसमाचार 4 अध्यायमा हामी जानेछौँ। तपाईँहरू कतिजनाको बाइबल छैन भने तपाईँहरूले यहाँ माथि स्लाइडमा पनि हेर्न सक्नुहुनेछ। बाइबल हुनु जतिले पनि ल्याउनु भएको छ, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। मर्कुसले लेखेको सुसमाचार 4 अध्यायको 18 देखि 19 पदसम्म हामी पढ्नेछौँ। राजा हाम्रो मण्डलीमा टाढाबाट पास्टर पेमा र पास्टर नियामा मन्दिरा आउनुभएको छ र उहाँहरूलाई हृदयबाट हामी हाम्रो मण्डलीमा स्वागत गर्न चाहँदछौँ। कतिजनाले म ससुराली पनि आएको हो भनेर भन्दै हुनुहुन्थ्यो होला। तपाईँहरूको मनमा कतिजनाको प्रश्न होला, ससुराली चाहिँ को हुनुहुन्छ भन्नुभयो भने पास्टर पदम पाण्डे र पास्टर नियामा शान्ति पाण्डे, उहाँ चाहिँ सासू ससुरा हुनुहुन्छ। र यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ भिजिटिङमा मात्रै होइन, हामीलाई अस्ति शुक्रबार पनि प्रभुको वचनबाट 5वटा मुकुटको बारेमा र अरू धेरै विषयहरूमा उहाँले हामीलाई वचनबाट आशिषित पार्नु भएको छ। हालेलुया। आउनुहोस् हामी मर्कुस 4 अध्यायको 18 र 19 पदलाई हामी पढ्नेछौँ। अनि म भन्न चाहन्छु, वचन पढ्दाखेरि चाहिँ त्यो के अरे एकदम सुस्त स्वरले होइन, एकदम दह्रो, एकदम हाँकाहाँकी गरेर पढ्नुपर्छ। सबैले भन्नु आमेन। ल हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। काँडाहरूको बीचमा छरिएको ती हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसा आएर वचनलाई निसासिदिन्छन् र ती फलवन्त हुँदैनन्। स्वर्गीय पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। आजको वचनबाट हामी कसरी हाम्रो जीवनमा आएको चिन्तालाई समाधान गर्ने, यो विषयमा हामी प्रत्येकसँग तपाईँ बोल्नुहोस्। सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष ख्रीष्ट येशूको नाममा। सबैले भन्नुहोस् आमेन। बस्नु सक्नुहुनेछ। म तपाईँलाई फेरि पनि पढ्न चाहन्छु। यहाँ बाइबलले के भन्दछ? मर्कुसले लेखेको सुसमाचारमा काँडाहरूको बीचमा छरिएका ती हुन् जसले वचन सुन्छन्। सबैले भन्नु त सुन्छन्। दाजुभाइहरू भन्नुहोस् त सुन्छन्। हेर्नुहोस् है, वचन सुन्छन्, तर यहाँ बाइबलले के भन्दछ भन्दा, तर यस संसारको फिक्रीले, हेर्नुहोस् है, यस संसारको फिक्रीले धनको मोह अरू थोकको लालसा आएर वचनलाई के गरिदिनेछ? निसासी दिनेछ। तपाईँले यो बिजनलाई बाइबलमा जहाँ पनि भेटाउनुहुन्छ, परमेश्वरको वचनले यसरी भन्दछ, बिजनलाई वचनसँग तुलना गरिएको छ। सबैले भन्नु आमेन। जब तपाईँले पढ्नुहुन्छ मर्कुस 4 अध्यायको 14 पदलाई, तपाईँले पाउनुहुन्छ कि बिउ छर्नेले बिजन छर्दछ। अर्को भाषाले भन्यो भने परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनमा सृजना गर्ने सामर्थ्य यदि तपाईँले हेर्नुभयो उत्पत्ति 1 अध्यायमा भने, 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरको वचनले चाहिँ भत्किएको संसारलाई निर्माण गर्ने काम गरिएको छ। परमेश्वरको वचन दुध हो, परमेश्वरको वचन मह हो, परमेश्वरको वचन अमर हो, परमेश्वरको वचन तलवार हो, परमेश्वरको वचन पानी हो, परमेश्वरको वचन चाहिँ आगो हो, परमेश्वरको वचन ज्योति हो। परमेश्वरको वचनले बाइबलले भन्दछ, जब हामी इजिकेल 38 अध्यायमा पढ्छौँ कि सुक्खा हड्डीहरूलाई पनि के गर्नेछ? जीवन दिने परमेश्वरको वचन। त्यही परमेश्वरको वचन जब भजन सङ्ग्रह 107 हामी पढ्दछौँ भने परमेश्वरले त्यही वचन पठाउनु भएर इजरायलीको पुकारलाई सुनिसके पश्चात उहाँले के गर्नुभयो? निको पार्नुभयो। त्यही वचन।
यूहन्ना 1:14 पदमा आएर औ परमेश्वरको वचन नै देहधारी हुन आउनुभयो। अनि त्यो देहधारी भएको व्यक्ति को? यीशु हुनुहुन्छ। अनि बाइबलले भन्दछ उहाँ चाहिँ के अरे सत्यता र अनुग्रहले परिपूर्ण हुनुहुन्थ्यो। को? वचन जब पनि देहधारी भएर परमेश्वर बाइबलले भन्दछ यीशु बनिनुभयो, उद्धारक बनिनुभयो। अनि त्यही वचनले चाहिँ बाइबलले के भन्दछ, आँधी तुफान पनि यीशुले सामना गर्नुभयो। अनि त्यही वचनले यीशुले कोरीहरूलाई निको पार्नुभयो कि गुङ्गाहरूलाई बोल्ने बनाउनु भयो। त्यही वचनले लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो। अनि त्यही वचनले वचनले के भन्दछ, दुष्ट आत्मा भएको व्यक्तिहरूलाई पनि परमेश्वरले के गर्नु, यीशुले के गर्नुभयो, निको पार्नुभयो। सबैले भन्नुहोस् आमेन। अब त्यही वचनले मरेको लाजरसलाई पनि 4 दिन 4 रात पश्चात उहाँले बिउताउनु भएको छ। नि त्यही वचनले बाइबलले के भन्दछ, प्रेरितमा पढ्यौँ भने हामीले के पाउने गर्दछौँ, त्यही वचनले प्रेरितहरूले आश्चर्य र चिन्हको कामहरू गरेको छ। के त्यो वचन अहिले के शक्ति बिना भएको छ, अलिकति शक्ति घटेको छ? होइन नि, होइन। सबैले भन्नु त होइन। हेर्नुहोस् है, त्यही वचनले सबै कुरा गर्यो। तर यहाँ बाइबलले के भन्दछ कि त्यही वचन चाहिँ छरिए तापनि त्यो वचनले काम गरेको छैन। तर यही वचन हो, तपाईँले उत्पत्तिदेखि प्रकाशितसम्म हेर्नुहोस्, यही वचनले सबै कुरा गरेको छ। अनि जब तपाईँ स्वर्गमा जानुहुन्छ, यही वचनले तपाईँ र मलाई न्याय पनि गर्नेछ। हालेलुया। के यो वचन अब शक्ति बिनाको भएको छ, अलिकति शक्ति घटेको छ? होइन नि। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा केही छ, त्यो कुरोलाई परमेश्वरको वचनलाई के गरिरहेको छ, काम गर्न दिइरहेको छैन। अनि तपाईँ र मेरो जीवनमा त्यो कुरो चाहिँ के हो त? परमेश्वरको वचन त्यति शक्तिशाली भएर पनि काम गर्न नसकेको भन्दाखेरि तपाईँ र मेरो चाहिँ के हो? चिन्ता हो। सबैले भन्नु त चिन्ता हो। हेर्नुहोस् है, यो वचन यति शक्तिशाली छ, तर यो वचनले सबै कुरोहरू बाइबलमा गरिएको छ। तर यही वचन आज त्यतिखेरको जमानामा लिखित थिएन, तर आज लिखित वचन भएर पनि हामी चाहिँ शक्तिशाली प्रभुको कामहरू किन देखिरहेका छैनौँ भन्दाखेरि, किनभने एक नम्बरमा चिन्ता हो। किनभने यहाँ बाइबलले के भन्दछ, बाइबलले के भन्दछ, बिजन छरियो, पुलपिटबाट वचन छरिन्छ, चाहे रेभरेन्डले होस्, चाहे डक्टरले होस्, चाहे थियोलोजी पढ्ने होस्, चाहे कुनै पनि व्यक्तिहरूले पढ्ने होस्, चाहे पास्टर होस्, चाहे एल्डर होस्, चाहे कुनै पनि व्यक्तिले परमेश्वरको वचन जब छर्दछ, त्यो शक्तिशाली बिजन छरेको, त्यो परमेश्वरको वचनलाई छरेको। तर यहाँ बाइबलले भन्दछ छर्नुमा मात्रै सीमित छैन। यदि छर्नुमा मात्रै सीमित भएर छर्नेले मात्रै चाहिँ हार्भेस्ट ल्याएको, फसल ल्याएको भने नि यतिखेरसम्म हरेक मान्छे परमेश्वरको प्रतिज्ञा अनुसार जिउने थियो। तर कता कता हामी यो कुरोहरू देख्दैनौँ। किन? किनभने यहाँ बाइबलले 19 पदले के भन्दछ, यहाँका बाइबलले के भन्दछ, तर यस संसारको फिक्रीले, हेर्नुहोस् है, अलौकिक परमेश्वरको वचनलाई, ईश्वरीय परमेश्वरको वचनलाई नष्ट गर्ने सक्ने सामर्थ्य के छ त भन्दा ईश्वरविहीन यो संसारको कुरोले चाहिँ परमेश्वरको त्यो ईश्वरीय वचनलाई पनि के गरिदिने रहेछ त, काम गर्न नदिने रहेछ। मलाई अचम्म लागेको काँडाहरूको बिचमा छरिएको बीज छरिएको ती हुन्। अलिकति अगाडि, अलिकति अगाडि, त्यही अघिको पदलाई, के अरे, यहाँ बाइबलले के भन्दछ, यो काँडाहरूको बिचमा छरिएको ती हुन् जसले वचन सुन्छन्। सबैले भन्नु त, वचन सुन्छन्। हेर्नुहोस् है, वचन सुनेर आमेन, प्रेज the Lord, hallelujah, hallelujah, रियास्थाला बा सुन्दर माने, यति भनेर मात्रै काफी छैन। वचन त जसले पनि सुन्छ। तर यहाँ बाइबलले के भन्दछ, तर यस संसारको फिक्रीले, हेर्नुहोस् है, यस संसारको फिक्रीले, यहाँ बाइबलले के भन्दछ, धनको मोहले, अरू थोकको लालसा आएर बाइबलले के भन्दछ, वचन निसासी दिने नै गर्ने गर्दछ। अर्को चाहिँ नेक्स्ट स्लाइडमा जाउँ न त हामी त। निसासिनु भनेको के हो? हेर्नुहोस् है, यहाँ घाँटी न्याकेको, परमेश्वरको वचनलाई तपाईँको फिक्रीले एकदम घाँटी न्याकिदिइरहेको छ। अर्को स्लाइडमा हामी जाउँ त, के भन्दछ अर्को स्लाइडमा हेर्नुहोस् है, निसासिदिनु भनेको के हो? तपाईँलाई कसैले, तपाईँ जीवित हो तर पनि तपाईँलाई कसैले के गर्दैछ, घाँटी न्याकिदिँदैछ। आउनुहोस् त मनराज भाइ, आउनुहोस् त, मैले यहाँ डेमोन्स्ट्रेसन गर्नुको लागिलाई। अब हेर्नुहोस् है, मनराज भाइकोमा एकदम प्रशस्त पैसा छ। सबैले भन्नु त आमेन। विश्वासीले अरू त धनी भए त देख्नै मान्दैनन्। आमेन भन्नुहोस् त। हेर्नुहोस् है, निसासिदिनु भनेको के हो? मनराज भाइकोमा सबै कुरो छ, पैसा छ, निसान गाडी छ, ब्याङ्क ब्यालेन्स छ, उहाँलाई धेरै मान्छेले चिन्छ, तर हेर्नुहोस् है, चिने तापनि कसैले उहाँलाई चाहिँ अब निसासी दियो भने, यो इक्जाम्पल मात्रै हो है, निसासी दियो भने अब के हुन्छ? उहाँ बट्याक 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 गरेर के हुन्छ? उहाँ मर्छ। हेर्नुहोस् है, उहाँकोमा जति नै पैसा भए तापनि जब पनि कसैले लगाइदिन्छ, फिक्री आउँछ नि मान्छेलाई, बाइबलले के भन्दछ? निसासी दिन्छ। अर्को भाषाले भन्यो भने निसासी दिन्छ। अब हेर्नुहोस् है, जति नै ह्यान्डसम भयो, जति नै बलवान भयो भने पनि एट्याक चाहिँ शैतानले कहाँ गर्छ थाहा छ? सास आउने ठाउँबाट क्याप पक्रिन्छ। अनि शैतानलाई पनि थाहा छ, यो वचन बोल्दाखेरि आमेन, hallelujah, praise the Lord, hallelujah, राम्रो लुगा लगाएर आउँछ, 7 दिनसम्म ननुहाएको मान्छे पनि चर्चमा नुहाएर आउँछ, तर पनि परमेश्वरको वचनले त कामै गरेको छैन। किन त भन्दाखेरि आमेन, प्रेज the Lord भन्नेले मात्रै होइन, कतै न कतै यो दैलोबाट बाहिर निस्किएपछि तपाईँलाई के हुन्छ? चिन्ता, भोलि बिल तिर्नुपर्ने, गाडीको पनि यत्रो तिर्दा तिर्दा पनि अझै 4 वर्ष बाँकी रहेछ, त्यसको घरमा गएर कति प्रार्थनाको विषय राख्छु, कति मण्डलीमा प्रार्थनाको विषय राख्छु। तर म तपाईँलाई बताउन चाहँदछु, परमेश्वरको वचन सुन्ने मान्छेले अब चिन्ता होइन। सबैले भन्नुहोस् न आमेन। किन चिन्ता नगर्नु भन्दाखेरि बाइबलले भन्दछ, वचनलाई एकदम घाँटी न्याकिदिन्छ। केले? मलाई त लाग्दै थियो कि शैतानले त एकदम मुर्दुङ व्यक्तिलाई ल्याएर चाहिँ हामीलाई पेल्छ होला भनेर। तर हेर्नुहोस् है, शैतानले के गर्ने रहेछ? इक्जाम्पल मात्रै हो यो, मभन्दा अलिक अल्गो हुँदो रहेछ, गाह्रै पऱ्यो नि त। तर शैतान सानै भए पनि नि के गर्छ थाहा छ? उसले तपाईँलाई फिक्री ल्याएर निसासी दिन्छ। अब यो चाहिँ अहिले त मैले त डेमोन्स्ट्रेसन मात्रै गर्नुको लागि 10 मिनट चाहिँ यसरी राखौँ त कस्तै बलवान व्यक्ति पनि मर्छ कि मर्दैन? अनि यहाँ हेर्नुहोस्, thank you so much, ताली बजाइदिनुहोस्। यहाँ बाइबलले के भन्दछ? वचन सुनेर पनि, यहाँ बाइबलले के भन्छ? वचन काँडाको के अरे घारीमा छरिएको वचन पनि तिनी हुन् कि जसले वचन सुन्छन्। तर यहाँ बाइबलले के भन्दछ? तर, सबैले भन्नु त तर। हेर्नुहोस् है, जब तर आउँछ विश्वासीहरू अलिक पर सरिहाल्छ। तर यहाँ बाइबलले के भन्दछ? सुनेर मात्रै। मलाई अहिले कतिजना मान्छेहरू देख्ने गर्छ, hallelujah, praise the Lord, amen, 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 praise the Lord, praise the Lord, तपाईँको वचनले खतरा आशिष भयो भन्छ हो। वचन त आशिष भयो अरे, फेरि आशिषै आएन अरे। कस्तो वचन आशिष भयो अरे अनि आशिषै नआउने त यो त उल्टा भयो नि। किन भन्दाखेरि चाहिँ यहाँ मात्रै आमेन र प्रेज the Lord भनेर काफी छैन, तर तपाईँलाई यो दैलोबाट काटिसकेपछि केले चाहिँ सताउँदैछ? अनि यहाँ बाइबलले के भन्दछ त? तर यस संसारको, मलाई लाग्यो यो संसारको जोन सिनाले पो जस्तो लागेको थियो, होइन रहेछ फेरि। जोन सिना भन्दा अरू अरू को को छ रेस्लर खेल्ने मान्छे को को छ? रक, अरू अरू को को छ? अहिलेको नयाँ त कुनै पनि चिनिँदैन, आफू त बुढोवाली पार्टीमा परिएछ कि। अब हेर्नुहोस् है, त्यो भन्दा डह्रो व्यक्ति चाहिँ के रहेछ भन्दाखेरि यो संसारमा तपाईँले गर्ने फिक्री रहेछ, फिक्री रहेछ। हेर्नुहोस् है, फिक्री रहेछ। बाइबलले के भन्छ? यस संसारको फिक्रीले। अनि बाइबलले भन्छ धनको मोहले। अनि बाइबलले के भन्छ? अरू थोकको लालसाले, अरू थोकको लालसाले। अनि बाइबलले भन्दछ जब के अरे चिन्ता आउँछ नि हाम्रो जीवनमा, चिन्ता चाहिँ केही काम लिएर, काम तपाईँ र मेरो जीवनमा केही कुरा गर्नका लागि मात्रै आउँछ। तपाईँ सोच्नुहुन्छ होला मेरो दिमागमा किन चिन्ता आयो, तपाईँ भन्नुहुन्छ होला त्यतिकै चिन्ता आयो। होइन, चिन्ताले तपाईँको जीवनमा आयो भने नि उसको केही न केही काम छ। त्यो चाहिँ काम के छ त भन्दा तपाईँमा भएको परमेश्वरको वचनलाई नि के पो निसासिदिन्छ, निसासिदिन्छ। हेर्नुहोस् है, यसको मतलब अब यहाँ बाइबलले के भन्दछ? मलाई लाग्थ्यो कि पहिला पहिला चाहिँ यहाँ बाइबलले के भन्दछ? परमेश्वरको वचनलाई यहाँ तपाईँले राम्ररी पढ्नुभयो भने तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसाले आएर वचनलाई निसासिदिन्छ। मलाई लाग्यो कि मलाई पो निसासिन्छ, के अरे शैतानले त्यो फिक्रीले मलाई पो निसासिन्छ कि भने, के अरे उसले चाहिँ निसासिदिन्छ कि भनेको त होइन रहेछ। उसले चाहिँ केलाई निसासिदिँदो रहेछ त? परमेश्वरको वचनलाई। अब त्यो निसासिदिने थोक चाहिँ के रहेछ भन्दाखेरि तपाईँकै फिक्री, तपाईँकै फिक्री, तपाईँको के अरे चिन्ताले तपाईँलाई, तपाईँको नामलाई निसासी दिँदैन, तपाईँको ब्याङ्क ब्यालेन्सलाई, तपाईँको कामलाई, तपाईँको जीवनमा केही कुरोलाई पनि, तपाईँको पोजिसनलाई, तपाईँले चिनेको मान्छेहरूलाई पनि कहिले निसासी दिँदैन। तर उसले निसासी दिन्छ जसले तपाईँलाई जीवन दिन्छ, त्यो चाहिँ परमेश्वरको वचन हो।
हेर्नुहोस् है, त्यही भएर म अहिले मण्डलीमा कसै व्यक्तिहरूलाई पनि आशिषित भयो नि भन्दाखेरि म रमाइहाल्दिनँ। किन भन्दाखेरि, किनभने यहाँ बाइबलले के भन्दछ त? छरिएको बिजन पनि त्यस्तो जसले वचन सुनिहाल्छ, तर यहाँ बाइबलले के भन्दछ? वचन सुनेर पनि उनीहरूलाई वचनलाई निसासिदिन्दछ। Can you see? तपाईँले देख्नुहुन्छ यो पदमा कि कसरी शैतान कसरी पनि काम गर्दो रहेछ। यहाँ बाइबलले भन्दछ, शैतानले काम गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि, यदि तपाईँलाई हराउनु छ, तपाईँलाई निरुत्साहित बनाउनु छ, शैतानको सबभन्दा के अरे नम्बर 1 फर्मुला तपाईँको जीवनमा एप्लाई गर्नु छ, तपाईँलाई हराउनु छ, तपाईँलाई बिरामी बनाउनु छ, तपाईँलाई असफल बनाउनु छ भने तपाईँकोमा सबभन्दा ठुलो नम्बर 1 फर्मुला शैतानले के ल्याउँछ? चिन्ता ल्याउँछ, चिन्ता ल्याउँछ। अनि चिन्ता आयो भने, ए म त, मेरो त वंशावली चिन्ता गर्ने मान्छे हो, मैले चिन्ता गर्दा के हुन्छ? न, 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 होइन। चिन्ता त तपाईँको जीवनमा त निसासी दिनु पो आउँछ त, निसासी दिनु पो आउँछ त। परमेश्वरको वचन भएर पनि हामीमा काफी छैन, तर त्यो वचन अनुसार हामीले हाम्रो जीवनमा हाम्रो दिमागबाट त्यो चिन्तालाई हटाउन आवश्यक छ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, परमेश्वरको वचनलाई उसले निसासी दिन्छ। अर्को भाषाले भन्यो भने चिन्ताले तपाईँलाई नष्ट गर्नु मात्रै होइन। हेर्नुहोस् है, चिन्ता चाहिँ तपाईँलाई के गर्नको लागि आएको भन्दाखेरि चाहिँ तपाईँलाई नष्ट गर्नका लागि, तपाईँलाई त्यतिकै बाधा गर्नको लागि मात्रै चिन्ता आएको होइन। हेर्नुहोस् है, यो worry actually came to destroy the word. So परमेश्वरको वचनलाई नष्ट गर्नको लागि, तपाईँलाई त्यतिकै बाधा गर्नको लागि मात्र आएको होइन। यसै कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ? मजाले भनेको छ बाइबलले कि तपाईँले 19 पदमा फेरि पनि पढ्नुभयो भने, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसाले आएर वचनलाई निसासी दिन्छ। निसासी दिन्छ मात्रै त भए त हुन्थ्यो नि, तर यहाँ बाइबलले के भन्दछ? ती फलवन्त हुँदैनन्। हेलो, बाइबलले के भन्दछ? परमेश्वरको वचन चाहिँ पुलपिटबाट जति पनि छरोस् न, तर त्यो वचनले कहिले पनि तपाईँकोमा फल नल्याउनुको कारण चाहिँ तपाईँ पास्टरलाई दोस्याउने होइन, तपाईँ आफ्नो परिवारलाई पनि दोस्याउने होइन, तपाईँको वरिपरिको वातावरणलाई पनि होइन। तपाईँले यदि दोस्याउनु छ भने तपाईँको दिमागमा भएको चिन्तालाई दोस्याउनुहोस्। किनभने यहाँ बाइबलले के भन्दछ? वचन छर्छ, तर यो संसारको फिक्रीले, धनको मोहले, अरू थोकको लालसाले, लालचले उसलाई के गर्ने गर्दछ? निसासी दिन्छ। अनि जब निसासी दिन्छ, अनि यहाँ बाइबलले के भन्दछ? ती फलवन्त हुँदैन। परमेश्वरको वचन त फलवन्त हुने, तपाईँकोमा फल, तपाईँकोमा आशिष, तपाईँकोमा चङ्गाई, तपाईँकोमा उन्नति, तपाईँकोमा समृद्धि ल्याउने परमेश्वरको वचनमा सामर्थ छ, तपाईँको रोगलाई निको पार्ने सामर्थ छ। तर यहाँ तपाईँले देख्नुहुन्छ, त्यो फलवन्त नहुनुको कारण के हो? चिन्ता। सबैले भन्नु त मसँग, चिन्ता। हेर्नुहोस् है, चिन्ता। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, परमेश्वरको वचनले तपाईँको जीवनमा चाहिँ के अरे आशिष ल्याउन चाहनुहुन्छ, तर कता कता त्यो वचन तपाईँले सुनेर पनि, आमेन भनेर पनि त्यो वचनले काम नगरेको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँको चिन्ताले परमेश्वरको वचनलाई, तपाईँलाई होइन, वचनलाई नै निसासी दिँदैछ। हेर्नुहोस् है, निसासी दिँदैछ। यदि कसैले मेरो घरमा आएर मेरो घरको धन सम्पत्तिहरू लुट्नु छ भने चोरले पहिला मलाई एट्याक गर्नुपर्छ, किनभने म घरलाई सुरक्षा गर्न सक्छु। अनि तपाईँलाई सुरक्षा गर्ने पनि, तपाईँलाई अनन्त जीवनको के अरे निर्धक्क बनाउने पनि परमेश्वरको वचन हो। तर शैतानले तपाईँलाई एट्याक गरेको छैन, शैतानले परमेश्वरको वचनलाई एट्याक गरिरहेको छ। तर कोद्वारा? तपाईँको चिन्ताद्वारा। त्यही भएर तपाईँले नसोच्नुहोस्, यो चिन्ता मेरो परिवारको, के अरे, परिवारको यो पैतृक सम्पत्ति जस्तो नसोच्नुहोस्। यो चिन्तालाई त हामीले त के गरेर हुन्छ, कसो गरेर हटाइहाल्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ भन्नुहुन्छ होला, चिन्ताले परमेश्वरको वचनलाई त काम गर्नु दिएन। ल ठिकै छ, तर तपाईँलाई थाहा छ, चिन्ताले तपाईँको आयु पनि घटाइदिन्छ। को छिट्टै मर्नु चाहने, चिन्ता गर्नु थाल्नुहोस्। मैले भनेको होइन, यीशुले के भन्नुभयो? आउनुहोस् त, हामी अर्को पदमा जाउँ त। यीशुले के भन्नुभयो? अर्को पद, नेक्स्ट। यीशुले के भन्नुभयो? नेक्स्ट। मत्ती 6 अध्यायको 27मा के भन्नुभयो उहाँले? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? हेर्नुहोस् है, तपाईँ 1 मिनट पनि तपाईँ थप्न सक्नुहुन्न फिक्री गरेर।
सबैले भन्नु त आमेन। एकै मिनट पनि तपाईँ थप्न सक्नुहुन्न। अनि मैले गुगल रिसर्च गरिरहेको थिएँ, जो मान्छेले चिन्ता गर्छ नि उसको आयु नि 6 दिनदेखि लगेर 10 दिनसम्म घट्दो रहेछ। जति चुरोट खाएको, खैनी खाएको, रक्सी खाएकोले तपाईँलाई मार्छ नि, त्यति नै तपाईँको यो चिन्ताले पनि मार्छ। त्यही भएर यो चिन्ता हामीले राखिरहनु हुँदैन। सबैले मसँग भनौँ त, यो चिन्ता भन्ने चिज चाहिँ मेरो एड्रेसमा, मेरो दिमागमा हुनै हुँदैन। यसको मतलब के चिन्ता आउँदैन भन्ने हो त? होइन नि, चिन्ता त आउँछ, तर त्यो चिन्तालाई हामीले किक मार्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। किक मार्नुपर्दछ। यस कारणले गर्दा चिन्ता एकदम डेन्जर हो। तर यो डेन्जर हो भने अब हामी कसरी चाहिँ यसलाई रोक्न सक्छौँ त? अब पास्टर बाबु यो डेन्जर रहेछ, प्रभुको वचनलाई धरि नै सासी दिँदो रहेछ यसले। तर अब तपाईँको म प्रश्न होला, कसरी चाहिँ अब हामी यसलाई समाधान गर्न सक्छौँ? हेर्नुहोस् है, मसँग भन्नुहोस् त, प्रभुलाई हेर्नुहोस्, के अरे एकछिन है, जब मलाई चिन्ता आउँछ नि, पास्टर भएको कारणले धेरै चिन्ता आउँछ। यदि चिन्ता आउँदैन भन्यो भने तपाईँ एक दिन मेरो स्टेज, मेरो के अरे मेरो पोजिसनमा आएर तपाईँ हेर्नुहोस्, चिन्ता आउँछ कि आउँदैन? पास्टरलाई पुरा चिन्ता आउँछ, तर जब जब मलाई चिन्ता आउँछ नि, म चाहिँ एउटा कुरा गर्छु जो आज म तपाईँलाई सिकाउन गइरहेको छु। हेर्नुहोस् है, Worship God until worry leaves you. प्रभुलाई यसरी आराधना गर्नुहोस् जबसम्म तपाईँको दिमागबाट चिन्ता जाइसक्दैन। सबैले भन्नुहोस् त मसँग आमेन। हेर्नुहोस् है, आराधना गर्नुहोस् कहिलेसम्म? जबसम्म तपाईँको चिन्ता तपाईँको दिमागबाट जाँदैन। प्रेरितको पुस्तक 16 अध्यायमा हामी पढ्यौँ भने, अहिले होइन, प्रेरितको पुस्तक 16 अध्यायमा पढ्यौँ भने, प्रेरित 16 अध्यायमा पावल र सिलास चाहिँ उनीहरू सेवकाई गरिरहेको बेलामा एउटा केटीले बारम्बार पछ्याउँछ। अनि यो केटी चाहिँ जोखाना हेर्ने हुन्छ। यो केटीले चाहिँ यो व्यक्तिहरू जोखाना हेर्ने भए तापनि यो पावल र सिलासले चाहिँ उद्धारको वचनलाई प्राप्त गरेको छ भनेर यो स्त्रीले पछ्याएको पछ्याइ गर्छ। अनि बाइबलले भन्दछ यो स्त्रीले पछ्याएको कारणले गर्दाखेरि यिनीहरूले, त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, कुनै धामी झाँक्री अरू व्यक्तिहरूले तपाईँलाई पछ्यायो भने पनि तुरुन्तै ग्रहण नगराइहाल्नु। यहाँ पावलले तुरुन्तै ग्रहण गराएको छैन नि, ग्रहण गराएको छैन। तर यो स्त्रीले बारम्बार भनेको भनै गरेको कारणले गर्दाखेरि पावलले यो स्त्रीलाई प्रभुमा लिएर जान्छ, प्रभुमा डोर्याउँछ। तर यहाँ तपाईँले पाउनुहुन्छ, जब पावलले यो स्त्रीलाई उद्धारको प्रार्थना गरिदिन्छ, यो स्त्रीको मालिकले अब मेरो के अरे नाफा, मेरो भाँडा, मेरो पैसा कमाउने माध्यम चाहिँ अब टुट्यो भनेर यो स्त्री, यो मालिकले चाहिँ अब के गर्दछ, पावल र सिलासलाई घिसारेर उनीहरूले ठुलो मैदानमा लिएर जाँदछ। अनि यो मैदानमा लगेर चाहिँ तपाईँले पाउनुहुन्छ उच्च न्यायाधीशकोमा यो पावल र सिलासलाई लिएर जाँदछ। तपाईँले पढ्नुभयो भने पाउनुहुनेछ कि जब प्रेरित 16 अध्याय हामी त्यहाँ पल्टाउनेछौँ, प्रेरित 16 अध्याय, प्रेरित 16 अध्यायको जब हामी पढ्दछौँ कि जब तपाईँले पढ्नुहुन्छ 22 पदलाई, तब त्यो भिडहरू मिलेर तिनीमाथि जाइलागे। सहरका हाकिमहरू तिनीहरूका वस्त्र च्यातेर फ्यालिदिए, तिनीहरूलाई छडी लगाउन आज्ञा दिए। सबैले भन्नु हालेलुया। यहाँ बाइबलले के भन्दछ? यिनीहरूलाई छडी लगाउनका लागिलाई, मैले त नेपालीमा छडी भनेको रहेछ, छडी भनेको त कस्तो हुन्छ मलाई थाहा छैन, तर इङ्ग्लिसले के भनेको छ भन्दाखेरि रड भनेको छ। हेर्नुहोस् है, मलाई त अचम्म लाग्यो, पावलहरूलाई नि एउटा सिङ्काले होइन, एउटा लट्ठीले पनि होइन, काठले पनि होइन, बाँसले पनि होइन, तर यहाँ तपाईँले पाउनुहुन्छ पावल र सिलासलाई तपाईँले देख्नुहुन्छ रडले, बाइबलले के भन्छ, रडले उनीहरूलाई गोद्न लागे। अनि मैले राम्ररी पढेको मेरो इङ्ग्लिस बाइबलमा रड ROD मात्रै भनेको छैन, फेरि RODS, rods plural भनेपछि उनीहरूलाई केले हिर्कायो थाहा छ? धेरै छटले हिर्कायो, फलामको छटले हिर्कायो।
फलामको छडले हिर्कायो। अनि तपाईँ अलिक तल पढ्नुभयो भने उनीहरू तिनीहरूलाई निकै छडी लगाइसकेपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए। र झ्यालखानका हाकिमले यी कैदीहरूलाई कडा निगरानी राख्न हुकुम दिए। यस्तै हुकुम पाएर तिनीहरूले झ्यालखानका भित्रिया भागमा लगी तिनीहरूलाई खुट्टामा ठिङ्रा, मैले अस्ति तपाईँलाई देखाएँ, ठिङ्रा भनेको के हुन्छ? यो खुट्टालाई, दुइटै खुट्टालाई कडाप्पै पार्छ, माथिबाट पनि काठ, तलबाट पनि काठ, अनि कडाप्पै उनीहरूको खुट्टा न अगाडि जानु सक्छ न पछाडि आउनु सक्छ। त्यो उनीहरूको खुट्टा अलिकति अगाडि लानुको लागि हल्लायो भने पनि त्यो काठले खुट्टा दुखिहाल्दछ। अनि यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि पावल र सिलासलाई चाहिँ उनीहरूले चेनले बाँधे। अनि पावल र सिलासलाई चाहिँ उनीहरूले के गरिदिए त? उनीहरूले ठिङ्रा लगाइदिए, उनीहरूले त्यो काठको ठिङ्रा लगाइदिएको छ। अनि तपाईँले पाउनुहुन्छ यहाँ कि यो व्यक्तिहरूलाई कुटेको छ, यो व्यक्तिहरूको खुट्टालाई ठिङ्रा लगाइएको छ। अनि यो व्यक्तिहरूलाई अब आफै विचार गर्नुहोस्, यो व्यक्तिहरूले माया गरेर कुटेन। यदि माया गरेर कुट्ने थियो भने नि यो व्यक्तिहरूले सिङ्काले या भाटाले कुट्थ्यो होला। तर कोही व्यक्तिहरूले तपाईँले देख्नु भएको छ रडले कुटेको? तपाईँ अनुभव गर्नुहोस् त, रड लिएर तपाईँको खुट्टामा एकचोटि मजाले टेस्ट गर्नुहोस् त। कसैले ओ प्रेज the lord hallelujah अझै हाना हाना भन्छ?